रास्वपाको उदय, संसद र सरकार यात्रा, सभापतिको गिरफ्तारी अनि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य। पत्रकारिता छोडेर राजनीतिक दल रास्वपा रवि लामिछानेको सभापतित्वमा घोषणासँगै नेपालको संसदीय राजनीतिमा नयाँ अध्यायको सुरुवात भयो। लामो समय अगाडिबाटै वैकल्पिक राजनीतिको बहस र दलहरू खुले तापनि संसदीय राजनीतिमा भने खासै प्रभाव पार्न सकेका थिएनन्। तर रास्वपा स्थापनाको छोटो समयमै संसदको चौथो ठुलो राजनीतिक दल बन्न पुग्यो। छोटो समयमा 11,35,000 हाराहारी मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी सबैका लागि चुनौती बन्ने पक्का जस्तै छ। संसद यात्रा 2079 मङ्सिर 4 गतेको निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट जितेको रास्वपाले फेरि उपनिर्वाचनमा तनहु हात पारेपछि प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 13 सिटसहित 21 सिटको दल बन्न पुग्यो। संसदीय राजनीतिक अभ्यासमा रास्वपाका सांसदहरू प्रभावकारी देखिएका छन्। राजनीतिक दल र्याट सांसदहरू बाहेक अरू पार्टीको औपचारिक संयन्त्रहरू नबनाएको रास्वपाले फरक लोकतान्त्रिक राजनीतिक अभ्यास नेपालको राजनीतिमा प्रयोग गरिरहेको छ। वैचारिक मार्ग स्पष्ट नभएको भन्दै आरोप लाग्ने रास्वपाले जलेश्वर बैठकबाट भने पार्टीको स्पष्ट धारणा सार्वजनिक गरेको बताउँदै आएको छ। प्रथम राष्ट्रिय भेलाबाट केही सैद्धान्तिक घोषणा गरेको रास्वपा राजनीतिक र कूटनीतिक रूपमा सफल नभए पनि संसदीय अभ्यासमा भने तारिफयोग्य छ। विरोधका बीचमा सरकार प्रवेश, नो not एगेनको नारा लगाएर राजनीतिकमा उदाएको रास्वपा पार्टीभित्र र पार्टी बाहिरको चर्को विरोधका बीचमा पनि सभापति लामिछानेको नेतृत्वमा उपप्रधान सहित 3 फुल मन्त्री र 1 राज्य मन्त्री सहित कुर्सीमा मात्र के बसेको थियो, सरकारको समीकरण नै फेरियो। एमाले र माओवादी गठबन्धन नफापेको रास्वपाको दोस्रो पटकको सरकार यात्रा भने अझ घातक साबित भइरहेको छ। एमाले अध्यक्ष ओलीको विश्वासमा कम्युनिस्ट गठबन्धनको काँधमा चढेर काङ्ग्रेससँग जुवारी खेलेका रविलाई ओलीले यति नमज्जाले बजारी दिए कि त्यसको मूल्य अहिले सभापति सहित सिङ्गो पार्टीले भोगिरहेको छ। अपरिपक्व र अदूरदर्शी राजनीतिक निर्णयको शिकार भएको रास्वपा कुनै बेला भाइ एमाले भएको समेत आरोप थियो। तर रविले कास्की जिल्ला अदालत परिसरमा ओली नमरेसम्म देश नबन्ने सम्म भन्न भ्याए। सरकारमा हुँदा प्रधानमन्त्री प्रचण्डलाई भन्दा ओलीलाई बढी विश्वास गरेका रविका लागि अहिले प्रचण्ड भने सुरक्षा कवच जस्तै बनेका छन्। रविको गिरफ्तारी कार्तिक 2 गते पार्टी कार्यालयबाट कास्की प्रहरीले हिरासतमा लिएपछि केही दिन राजनीतिक प्रतिशोध भन्दै सडक आन्दोलन गरे पनि त्यसको त्यति प्रभावकारिता देखिएन। उल्टै रास्वपाका सांसदहरू विरुद्ध अदालती मुद्दा थपियो। कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्सा समेत अदालती बयानमा पुगेका रास्वपा सभापति लामिछानेलाई चितवनबाट मध्यरातमा पोखरा लगेको समाचारले राष्ट्रिय अन्तर्राष्ट्रिय विरोध सुरु भयो। सरकार पक्षकै सांसदहरूले पनि रवि विरुद्ध राजनीतिक प्रतिशोध नै भएको बताउन थालेका छन् भने माओवादी त रविको बचाउमा प्रचण्ड नै मैदानमा छन्। उता काङ्ग्रेस नेता शेखर कोइरालाले समेत मानवाधिकार र सम्पत्ति शुद्धिकरणमा रविमाथि अन्याय भएको बताएका छन्। पछिल्लो समय रविमाथि राजनीतिक प्रतिशोध भएको आवाज चर्किँदो छ भने अदालती मुद्दा दर्तापछि रविलाई सांसद सचिवालयले निलम्बन गरेको छ भने पार्टीले समेत नयाँ कार्यवाहक सभापति डिपी अर्याललाई तोकेको छ। सञ्चार माध्यमहरूमा सोडिम असन्तुष्ट भन्दै समाचारहरू आए तापनि सोडिम आफैले भने कार्यवाहक डिपी नै हुनुपर्ने बताउँदै आइरहेका छन्। रास्वपाको भविष्य विभिन्न राजनीतिक दल त्यागेर र स्वतन्त्र अभियानबाट उदाएकाहरू मिलेर बनेको राष्ट्रिय स्वतन्त्र पार्टी जनस्तरबाट हेर्दा भने 84का लागि एउटा सशक्त राजनीतिक दल देखिन्छ। जनसमर्थन बढाउँदै लगेको रास्वपाका लागि केही यस्ता चुनौतीहरू देखिएका छन् जसलाई चिर्न भने रास्वपालाई सहज छैन। पहिलो चुनौती रास्वपाका लागि अधिवेशन। पहिलोपटक अधिवेशन गर्नुपर्ने रास्वपा अहिले भने कार्यवाहकहरूको हातमा छ। पार्टी विधान विपरीत गएको भन्दै महामन्त्री र पार्टी प्रवक्तालाई रास्वपाले निलम्बन गरेपछि कार्यवाहक दिइएको थियो। तर सभापति समेत कार्यवाहक रहेको रास्वपामा संसदीय दलको नेता पनि अहिलेसम्म तोक्न सकेको छैन। जिल्ला अधिवेशन र पार्टी निर्माणमा आक्रामक बन्दै गएको रास्वपाले राष्ट्रिय भेलाले निर्धारण गरेकै समयमा अधिवेशन गर्न नसके पार्टी कमजोर हुने स्पष्ट देखिन्छ। रविलाई अदालतले थुनामा पठाए अधिवेशन के हुन्छ भन्ने अनिश्चित जस्तै छ। 2, नेताहरूमाथिको हमला। रास्वपाको नेतृत्व तहमा स्पष्ट गुटगत मानसिकता नदेखिए तापनि कार्यकर्ता स्तरमा भने चरम विचलन देखिन्छ। विभिन्न राजनीतिक दल छोडेर रास्वपा प्रवेश गरेका केन्द्रीय नेताहरूमाथि अझै पनि कार्यकर्ता स्तरबाट शङ्का कायम हुँदा नेताहरूलाई आफू रास्वपा भएको प्रमाणित गर्न सकस पर्ने देखिन्छ। त्यसको प्रमुख मारमा भने काङ्ग्रेसी ब्याकग्राउन्ड भएका रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले परेको देखिन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आर्थिक विज्ञको छवि बनाएका नेता स्वर्णिम पार्टीको केन्द्रीय कमिटीमा सर्वमान्य जस्तै छन्, तर कार्यकर्ता स्तरमा भने डाक्टर स्वर्णिमलाई अझै शङ्काको दृष्टिले हेरिँदा पार्टीभित्र र बाहिर खेल्नेको सङ्ख्या बढेको एक प्रभावशाली नेताले बताएका छन्। स्वर्णिम जस्तै अन्य दल र अभियानबाट आएका नेताहरूमा पनि प्रहार बढ्दो छ। यदि कार्यकर्ता व्यवस्थापन र पदीय बाँडफाँड अधिवेशनले समयमै टुङ्ग्याउन नसके रास्वपा पनि अर्को विवेकशील साझा बन्ने पक्का जस्तै छ। तेस्रो, आर्थिक व्यवस्थापन। स्वार्थ समूहबाट आर्थिक सहयोग नलिने घोषणा गरेको रास्वपा सांसद र नेताहरूबाट सहयोग उठाउँदै सञ्चालन भएको पार्टी हो। राजनीतिक रूपमा चौथो ठुलो दल भए पनि आर्थिक रूपमा रास्वपा कमजोर छ। आर्थिक व्यवस्थापन प्रभावकारी बनाउन नसक्दा रास्वपालाई राजनीतिक गतिविधिमा समेत चुनौती थपिएको छ। 4, रविको ब्रान्डिङमा पार्टी संरचनागत हिसाबमा दरिलो हुँदै गए तापनि कार्यकर्ता स्तरमा रवि नै पार्टी, पार्टी नै रवि भन्ने मानसिकताले ग्रसित बनाएको रास्वपा प्रमुख चुनौती भनेकै कार्यकर्ता व्यवस्थापन भनेको छ। रवि बाहेक कसैलाई पनि नेता स्वीकार्न नसक्ने कार्यकर्ताको मनोबत भावनाले पनि पार्टीलाई दुर्घटनामा पार्न सक्ने देखिन्छ। पछिल्लो समय सङ्गठन निर्माणमा सक्रियता भए पनि 2 वर्षसम्म सिङ्गो पार्टी नै रवि केन्द्रित मात्र देखिँदा अन्य नेताहरूको कार्यकर्तामाझ कमजोर प्रभाव छ। 6, राजनीतिक मुद्दामा कमजोर। छोटो समयलाई कुनै पनि मुद्दालाई प्रभावकारी बनाउन सफल भए पनि मुद्दाको निचोडमा पुर्याउन नसक्नु रास्वपाको अर्को समस्या बन्दै आएको छ। जनताका समस्याको उजागर त गर्ने तर लामो समयसम्म राजनीतिक हिसाबले त्यसलाई अगाडि बढाउन नसक्ने प्रवृत्ति रास्वपामा हाबी छ। पछिल्लो समय रास्वपा नेताहरू बढी लोकप्रियता केन्द्रित हुँदै गर्दा पनि मुद्दाले किनारा पाउन सक्दैन। 7, कमजोर अन्तर्राष्ट्रिय सम्बन्ध। देशभित्र जनाकर्षण बढ्दै गए तापनि चौथो ठुलो राजनीतिक दलको वैदेशिक सम्बन्ध भने त्यति शक्तिशाली देखिएको छैन। पछिल्लो समय नेताहरू गिरफ्तारीपछि जुन रास्वपाले समन्वय सुरु गरे तापनि रास्वपाको अन्तरपार्टी र वैदेशिक सम्बन्ध, कूटनीतिक सम्बन्ध कमजोर देखिएको छ। पछिल्लो समय जनाकर्षण बढ्दै गएको रास्वपाले समयमै अधिवेशन गर्न सके र अहिलेको जनाकर्षणलाई मात्र बचाउन सके पनि 84मा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा निर्णायक राजनीतिक दल बन्ने पक्का जस्तै छ। तर रास्वपालाई त्यति सहज भने छैन। रास्वपाको पहिलो चुनौती नै आफ्नै कार्यकर्ता व्यवस्थापन हुने पक्का जस्तो देखिन्छ। पछिल्लो समय जुन हिसाबले रास्वपा कार्यकर्ताहरू अगाडि बढिरहेका छन् अथवा जुन मनोभावना विकास गरिरहेका छन् त्यसले वैकल्पिक राजनीतिक शक्तिको मर्म मर्ने जानकारहरू बताउँदै आएका छन्।